विश्वस्पत्याधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय प्रभु नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँ समक्ष पुरुषोत्तम महात्म्यको 27 अध्याय लिएर उपस्थित भएको छु। 26 अध्यायमा पुरुषोत्तम महिनाको व्रतभरिको व्रत गरिसकेपछि त्यो व्रतलाई फुकाउने विधि के थियो, के के गरेर फुकाउनुपर्छ र जसले पुरुषोत्तम मासको यो पाठ गर्दछ र सुन्दछ भनेदेखि त्यसको पनि परम लोकमा प्राप्त हुन्छ। सरासर जहाँ योगीहरू योगीश्वर भगवान रहनुहुन्छ उही परम धाम उसले प्राप्त गर्छ भन्ने कुरा 26 अध्याय विस्तार गरेको थियो। 27 अध्यायमा भगवान श्री नारायणले भन्नुभयो नारदलाई, यी सबै कुरा भनिसकेपछि ती मुनीश्वर दुर्योधन राजाको अगाडि चुप लागेर बस्छ। त्यसपछि पत्नीसहित प्रसन्न भएर ती राजाले दुर्योधन राजाले वाल्मीकि मुनिको पूजा गर्नुभयो र पूजा भएर प्रसन्न भएर राजन तिम्रो सदैव कल्याण होस् भनेर आशीर्वाद प्रदान गरेर अब म सरयू नदीतिर जान्छु भनेर साँझ झमक्क परिसकेको थियो। अब सरयू नदीतिर जान्छु भनेर उहाँ सरयू नदीतिर लाग्नुभयो। राजा पत्नीसहित पुर्याउन गए अलि परसम्म। घरमा आउँदा साँझ झमक्क परिसकेको थियो र घर आइसकेपछि ती राजाले आफ्नो प्रियालाई भने, हे प्रिया, हे सुन्दरी, लोभ, मोह, मद, मात्सर्य, राग, आसक्ति, द्वेष, शत्रुता, लोभ, क्रोध, मद, मात्सर्य, यी 6 शत्रुहरूले भरिएको गन्धर्व समानको यो हाम्रो शरीर छ। यो शरीरले मनुष्यहरूलाई के सुख छ? किरा विष्ठा भस्मको रूपले नै वात र कफ फल्ने मलमूत्रले भरिएको यो शरीरमा आसक्त रहनुको प्रयोजन छैन। तसर्थ हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न भगवान पुरुषोत्तमलाई सम्झँदै म वनतिर लाग्छु, अब म वन जान्छु भनेपछि सुन्दरीले भने, हे राजन, यदि तपाईँ जानुहुन्छ भने म पनि सँगै आउँछु। स्त्रीहरूको पति नै देवता हुनुहुन्छ, हजुर नै नभएपछि म मात्रै यहाँ किन बस्ने? पति गएपछि त जो नारी छ त्यो छोराछोरी घरमा बस्छे, बुहारीको अधीनमा रहन्छे र अर्का घरमा रहेर कुकुरी जस्तै हुन्छ। त्यो पिताले थोरै नै दिनुहुन्छ, दाजुले नै थोरै नै दिनुहुन्छ, छोराले पनि थोरै नै दिन्छ, छेलो खेलो दिनु त पतिले मात्रै हो, लाऊ भनेर सुम्पिने त पतिले मात्रै हो। त्यसैले हजुरको पछाडि म नगइकन बस्न सक्दिनँ। पत्नीको यो कुरालाई स्वीकार्नुभयो। त्यसपछि राजालाई राज्याभिषेक दिएर ल बाबु राम्रोसँग राज्य गर, हामी अब लाग्छौँ भनेर पति पत्नी दुवैजना हिमालयको नजिकमा गएको त्यो गङ्गामा गएर स्नान गर्न थाले र त्यहीँ रहेर पुरुषोत्तम महिना लाग्ने बित्तिकै पत्नीका साथ राजाले भगवान पुरुषोत्तमलाई सम्झँदै तपस्या गर्न थाले। माथितिर दुवै हात उठाई गोडाका नङले मात्रै, गोडाले मात्रै, गुडियाको बुढी औँलाले मात्रै भुइँमा टेकेर माथि नमस्कार गरेर खान पिउन छोडेर भगवान कृष्णकै नाम जप्न थाल्यो। यस्ता प्रकारले रहेका ती तपस्वी पतिव्रता ती नारी पनि राजाको सेवा गरिरहन्। यस्ता प्रकारले तपस्या गर्दै ती राजाको पुरुषोत्तम महिना बित्यो र त्यही पुरुषोत्तम महिना बितेपछि घण्टाहरूले सिँगारीको अत्यन्त राम्रो विमान आइपुग्यो। त्यहाँ भगवानका पार्षद दलहरू पुण्यशील सुशीलले सेवा गरिएको त्यो विमान एकाएक टक्क आइपुग्यो र त्यस प्रकारको विमानलाई देखेर पत्नीसहितका ती राजा आश्चर्यसहित भए, ओहो भनेर। त्यसै दुवैले विमानमा रहेका पुण्यशील र पुण्यशील सुशीललाई ढोगिदिए। त्यसपछि ती पार्षदले पत्नीसहित ती राजालाई विमानमा लगेर बसाए अनि विमानमा चढेर पत्नीसहित ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारण गरेर गोलोकमा गए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनाभर तपस्या गरेर भयरहित लोकमा पुगेर नजिकै हरिको नजिकै गएर बस्न पाए, रमाउन पाए। पतिव्रतका उनकी पत्नी पनि पुरुषोत्तम भगवानको तपस्या गरेकोले, पतिको सेवा गरेको कारणले उनका सहितै जान पाइन्। फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, म के वर्णन गर्न सकौँला? पृथ्वीतलमा पुरुषोत्तम महिनाको बराबरको धर्म प्राप्त गर्ने व्रत कुनै पनि छैन। त्यस पुरुषोत्तम महिनाको जानेर वा नजानेर पनि गरिएका उपवासले, निराहारले, दानले, स्नानले, जपले आदिले करोडौँ जन्मदेखि गरिएका पापहरूको पनि थुप्रो नाश हुन्छ। कुनै बाँदर थियो, त्यो बाँदर 3 रातको स्नानले मात्रै पनि त्यो तुरुन्तै पाप नाश भएर गयो। जान्दै नजानिकन उसले पुरुषोत्तम महिनामा गरेको स्नानले दुष्ट भएको बाँदरले त पूर्वजन्मका कुकर्महरूको नाश भयो र त्यो बाँदर चाहिँ दिव्य विमानमा चढेर कहिले पनि बुढो हुन नपर्ने दिव्य गोलोक धाममा गयो। त्यो गोलोक धाममा बुढो हुनु पर्दैन, सधैँभरि तरुण हुन पाइन्छ। यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाहरू अत्यन्त श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनामा जान्दै नजानी गरिएको पटमूर्ख स्वाट बुद्धि भएका व्यक्तिहरू पनि पुरुषोत्तम यदि भगवानको नियमलाई मान्दैन भनेदेखि ती मनुष्यहरू नरक लोकमा जागिन पुग्दछ। जो मनुष्यहरू धन्य हुन् तिनी मनुष्यहरू कृतकृत्य हुन्छन्, तिनी मनुष्यहरू प्रशंसनीय हुन्छन्, तिनीहरूको जन्म सफल हुन्छ जसले पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, होम, जप, उपवास आदि सेवा गर्छ। तब नारदले भन्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, कामको मोक्षको साधन मनुष्य शरीर नै हो, परन्तु यो बाँदरले चाहिँ जानी नजानिकन पुरुषोत्तम भगवानको महिमा गर्न 3 दिन सेवा मात्रै गर्नाले नुहाउनाले कसरी त त्यो ब्राह्मण, त्यो बाँदर चाहिँ मुक्ति भयो? त्यसको बेली विस्तार हामीलाई सुन्न पाउँ भनेपछि हजुरको मुखारबिन्दबाट धेरै अमृतरूपी कथा सुनिरहेका छौँ, यो कथा पनि आज सुन्न पाइयोस् प्रभु भनेपछि भगवान्ले भन्नुभयो, नारायणले भन्नुभयो, कुनै अघि कुनै समयमा केरल भन्ने देशमा एकजना अत्यन्त लोभी ब्राह्मण बस्दथे। मौरीको झैँ त्यो मौरीले मह बटुले चाहिँ धन बटुल्ने, दिनौँ धनै भनेपछि मरिमेट्ने ती ब्राह्मण थिए, अत्यन्त चलाक, लोकमा नै लोभी भएर प्रसिद्ध थिए ती ब्राह्मण। बाबुले राखेका उसको नाम चित्र शर्मा थियो, तर राम्रो वस्त्र कहिले पनि लगाएनन् उनले, उँभो गरेनन्, कुबुद्धिका थिए, ती स्वार्थ थिए। न अग्निमा कहिले स्वाहा गरे तिनले, न पितृहरूलाई स्वधा नै गरे, न अग्निमा स्वाहा गरे, न पितृहरूलाई स्वधा नै गरे कहिले पनि। कीर्तिका लागि न केही गरे, न आश्रित वर्गहरूलाई पालन पोषण गरे, न अन्यायले कसैलाई केही दिए। अन्यायले गर्दा आफ्नो भएको पैसा चाहिँ सबै भुइँमा गाड्थे उनले। माघ महिनामा न तिनले कहिल्यै तिल दान गरे, न कार्तिक महिनामा दीपदान गरे, न ब्राह्मणलाई भोजनै गराए, न त वैशाखमा धान्य दान नै गरे, न व्यतीपात योगमा सुन दान गरे, न त वैद्युत युगमा चाँदी नै दान गरे, न कुनै मन्त्र नै जपे, न सूर्य सङ्क्रान्तिमा कहिले दान दिए, न कहिले चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जपन वा कुनै हवन नै गरे। त्यसले जतासुकै त्यो आँखाभरि आँसु पिलपिल बनाएर मलाई दुखी भएर बोल्थ्यो कि म दुब्लाएको छु, मलाई केही दिनुहोस् न भन्थे जहाँ गए पनि। त्यो स्वाट मूर्ख सधैँभरि पृथ्वी तलमा लोभले घुम्ने गर्थ्यो। कोही पनि दाता मलाई केही दिनुहोस् न भन्दै सबैका अगाडि हात फैलाउँथ्यो। र एउटा गाई दुहुने बेलासम्म पनि पर्खिन सक्दैन थियो। मानिसले धिक्कार गरेको छँदो, खिन्न भएको छँदो, घुम्दै घुक्क घुक्क रुँदै कुनै मालीको ठाउँमा पुग्यो। त्यो राजाको बगैँचामा माली थियो। त्यो मालीको अगाडि गएर उसले सम्पूर्ण विस्तार भन्यो।
मलाई सबैले तिरस्कार गर्छन्, धिक्कार गर्छन्, मलाई यस नगरमा बस्न नसक्ने भए। यस्ता प्रकारको उनको बोली ब्राह्मणको दुखी देखेर त्यो माया लाग्दो त्यो माईले उसलाई शरणमा दियो। दुखी टाँगेर हे कदरे बाजे, अब तिमी यो बगैँचामा बस भनेर बास दियो। सारा नगरवासीले मलाई छिछि गरेका छन्, दूर दूर गरेको त्यो ब्राह्मण मलाई तपाईँले बस्न दिनुभयो, तपाईँको जय होस् भनेर भन्यो। हर्षले गदगद भयो। उनी हमेसा ऊ चाहिँ मालिकको नजिकमै रहन्थ्यो र आज्ञाको पालन गर्थ्यो र मालिका उप दृढ विश्वास पनि, मालिकले पनि दृढ विश्वास नै गरे उनलाई। र त्यो कधैरे लोभी ब्राह्मण चाहिँ लाई उनले जतिसुकै उ गरे पनि आफ्नो लोभ चाहिँ छोड्दैन थियो उनले। र ती मालीले ल यो माली यो बगैँचामा काम गर त भनेर आफू चाहिँ भित्र राजाको सेवातिर गर्न लाग्यो। ती माली रातभरमा उसको सधैँ धेरै नै काम हुने गर्थ्यो र कहिलेकाहीँ मात्रै बगैँचामा जान्थ्यो। ती मरन्च्यासे ती ब्राह्मण चाहिँ त्यो फलहरू खाएर अत्यन्त त्यहाँको फल खाएर ढुक्क हुने गर्थे। नखाइसकेको त्यो फलहरू चाहिँ बेच्ने पनि गर्थे र शङ्का र डर भने प्रत्यक्कै उनलाई थिँदै थिएन। सधैँ ऊ मालिकको सामुन्ने झुटो बोल्थ्यो, हेर्नुहोस् न यी फलहरू सबै पन्छीहरूले खाएका छन्, पन्छीहरूले खान आउँछन्, मैले त कुनै पन्छीलाई मारी पनि दिएँ भनेर पन्छी मरेको थियो, मरेको पन्छीहरूको भुत्लाहरू देखाउँथ्यो, मासुको चौटा देखाउँथ्यो र माली चाहिँ दङ्ग भएर जान्थ्यो भित्र। यस्तै प्रकारले रहँदा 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 उनका 87 वर्षको उमेर बित्यो। त्यसपछि बुढाईले जीर्ण भयो शरीर, त्यो मूढ बुद्धि लोभी त्यहीँ नै मऱ्यो। न उसले अग्नि पायो, न दाउरा पायो, न चितामा जलाइयो, न कसैले चाहिँ उसको कुनै क्रिया काष्ठ दिने गरे। र यमका दूतहरूले आए, झ्याप्प समाए, मुराले पिटेर चाहिँ कष्टपूर्वक अत्यन्त लामो बाटोमा लग्यो। बाटोमा आफूले गरेको कुकर्म सम्झिँदै विलाप गर्दो रह्यो। दुष्ट बुद्धि भएको लोभी, मेरो अज्ञानलाई हेर, मैले धेरै धन त थुपारेँ, त्यो धन थुपारेर के गर्नु मैले? मनुष्य जन्म मैले त्यतिकै गुमाएँ, मैले त्यो धन अर्काको अधीनमा गइहाल्यो। आज म पासमा बाँधेको छु, म केही गर्न सक्दिनँ। मनुष्य जन्म पाएर पनि मैले कुनै पुण्य गरिनँ, न त कुनै वस्तु नै दान गरेँ, न आगोमा यज्ञमा हवन गरेँ, न त हिमालयको गुफामा गएर मैले तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य भएको बेलामा माघ महिनामा गङ्गाको जलमा गएर मैले स्नान नै गरेँ, मकर स्नान नै गरेँ, न त पुरुषोत्तम महिनामा अन्तिम 3 दिन मात्रै पनि उपवास मैले गरिनँ, न त कार्तिकमा महिनामा बिहान ताराहरू देखिँदै न स्नान गरेँ मैले, न त पुरुषार्थले मैले आफ्नो देहलाई पुष्टाइ नै गरेँ, कमाएको पैसाले आफूले केही पनि खाएको थिएन। अरे शिव, मैले त जो धन कमाएको थिएँ त्यो भैँमा गाडेँ, अर्कैको निम्ति भयो। दुष्ट बुद्धि भएकोले मैले बाँचुन्जेल आफ्नो जीवनलाई पनि कष्ट दिएँ, जठराग्निलाई पनि आफ्नो जठराग्निलाई मैले पनि तृप्त गरिनँ, मैले कुनै चाडबाडमा राम्रो लुगा पनि लगाइनँ मैले, न त दाजुभाइ तथा बन्धुबान्धवलाई, न त आफ्ना मानिसलाई, दिदीबहिनीलाई, न ज्वाइँ न छोरी, न पिता न माता, न भाइ न बहिनी, न पति न पत्नी, ब्राह्मणलाई नै मैले सन्तुष्ट पारेँ, न त मैले कहिल्यै तिनीहरूलाई एकपल्ट मिठाईहरूले नै तृप्त पारेँ। यस्ता प्रकारले विलाप गरिएको कतेरलाई यमका दूतहरूले यमराजको समीप लगे र त्यसलाई देखेर चित्रगुप्तले यसको शुभ अशुभ पुण्यलाई हेरेर धर्मराजलाई बिन्ती गर्नुभयो, हे महाराज, यो पापी ब्राह्मण हो, अधैर्य ब्राह्मण हो, लोभी ब्राह्मण हो, यसले कुनै पुण्य गरेको छैन। बगैँचामा रहे यसले धेरै पाप गर्यो, बगैँचाको मालिकको पनि विश्वासघात गर्यो, यसले फलहरू चोर्यो, त्यसै जुन फलेका चोरेका फलहरू पनि यसले बेच्यो र यसलाई चाहिँ खान्थ्यो। त्यस कारणले एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप यसलाई छ। हे प्रभु, यही दुष्ट अत्यन्त दुईटा अत्यन्त भयङ्कर पाप छन्, यसले अरू पनि यसले अनेकौँ प्रकारका पापहरू गरेका छन्। यो बिन्ती चढाएपछि चित्रगुप्त चुप लाग्नु। धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन सुनेर अत्यन्त क्रोधले साक्षात् सूर्यका पुत्र भगवान ती धर्मराजले यो पापीलाई 1000 पल्ट बाँदरको जन्ममा अर्थात् जाओस् र विश्वासघात गरेको फल चाहिँ अर्को फेरि अर्को निर्णय हुनेछ भनेर भन्नुभयो। भनेपछि कथा यो 27औं अध्यायमा विस्तार गरियो। यहाँलाई मेरो युट्युब कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै 28 अध्याय फेरि विस्तार हजुर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस् त, यहाँहरूको दिन शोभित होस्। हस्, जय श्री।